नमस्कार, म Gopal Shrestha, principal Pathibhara secondary school. यो विद्यालय चाहिँ इटहरीको भेटघाट चोक इटहरी 4 मा अवस्थित छ र यहाँ हामी कक्षा पिजीबाट कक्षा 10 सम्म कक्षाहरू सञ्चालन गरिरहेका छौँ। मैले पहिलोचोटि स्मार्ट एसेम्ब्लीको बारेमा सुन्दाखेरि मेरो कस्तो पर्सेप्सन आयो भने यो एसेम्ब्लीमा चाहिँ अलिकति बच्चाहरूले स्मार्टली फिजिकल पिटिज गर्नुहुन्छ, लाइन अप गरेर अगाडि एउटा लाइन भएर एकैचोटि धेरै लाइन सरेर जानुहुन्छ भन्ने हिसाबको सोच थियो। तर जुन यो प्रशिक्षणको ड्युरेसनमा चाहिँ मैले धेरै कुरो थाहा पाउन सकेँ, यो स्मार्ट एसेम्ब्ली ट्रेनिङ भनेको के हो भनेर। वास्तविकमा एउटा शब्द या वाक्यमा चाहिँ स्मार्ट एसेम्ब्ली यो भन्ने सायदै भन्नु सकिँदैन। यो स्मार्ट एसेम्ब्लीलाई चाहिँ हामीले नृत्यसँग जोडेर, हामीले यसलाई गायनसँग जोडेर, हामीले यसलाई मेन्टल हेल्थसँग जोडेर, सोसल हेल्थसँग जोडेर, इमोसन्ससँग जोडेर, म्याथमेटिक्ससँग जोडेर, फिजिकल साइन्ससँग जोडेर र माइन्डको जुन हाम्रो माइन्ड कन्ट्रोल, जुन तपाईँको लेफ्ट ब्रेन, राइट ब्रेन र अब तपाईँको मैले जिगज्याग लाइन यति रमाइलो हुन्छ भन्ने जस्तो पनि लागेको थिएन। जब मैले जिगज्याग लाइन देखेँ, त्यहाँ जिगज्याग लाइनमा चाहिँ मलाई वास्तवमै विद्यार्थीहरूले पनि अति मनोरञ्जन गरेको पाएँ। र यो एसेम्ब्ली ट्रेनिङ गराइसकेपछि विद्यार्थीमा उहाँहरूले गर्ने कार्यप्रति विभिन्न रुचि देखेर वास्तवमै यो स्मार्ट एसेम्ब्ली ट्रेनिङ चाहिँ नानी बाबुहरूको लागि चाहिँ एकदमै अपरिहार्य र विद्यार्थी जीवनबाट छुटाउनै नहुने एउटा कार्यक्रम रहेछ भन्ने मेरो बुझाइ आएको छ।
पहिला त गर्ने मन लाग्दैन थियो, दादाले पनि सिकाउनुहुन्थ्यो, तर अहिले त लामा सर हुँदा त मजै आउँदैछ। मलाई त त्यही हो, जिगज्याग लाइन अप र यो खुट्टा उचाल्ने, कम्मरमा हात राखेर उचाल्ने त्यस्तै हो।
1, 2, 3, go! 1, 2, 3, go!
आज हामीले 7 दिनको ट्रेनिङ सकेका छौँ र 7 दिनकै फरकमा हामीले अलिअलि नानी बाबुहरूमा फरक भएको पनि महसुस गरेका छौँ। अब नानी बाबुहरूको कहिलेकाहीँ अल्छी लाग्ने, निदाउने जुन कुराहरू हुन्छ त्यो बिहान स्मार्ट एसेम्ब्लीमा आइसकेपछि त्यो कुरामा कमी हुँदै जाने कुरामा देखिन थालेको छ।
सुरुमा जब हामीले स्मार्ट एसेम्ब्ली गऱ्यौँ तब त हामीलाई एक्साइटेडहरू, कसैलाई एक्साइटेड फिल भयो होला, कसैलाई अल्छीपना त्यस्तै केही फिल भयो होला, कसैलाई गर्ने मन लागेन होला या फिर कसैलाई गर्न मन लाग्यो होला। तर मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, किनभने पहिलो पटक पाथिभरा माध्यमिक विद्यालयले पहिलो पटक हाम्रो यो स्कुलमा स्मार्ट ट्रेनिङ ल्याएको छ र हामीले चाहिँ नृत्यको माध्यमबाट शारीरिक ज्ञान पाएको छौँ र जस्तै कि म्याथमेटिक्सको बारेमा, साइन्सको बारेमा, सोसियलको बारेमा र तिनीहरू सबैको बारेमा हामीले डान्सको थ्रु पाएको छौँ ज्ञान र डान्सको थ्रु पाएकोले सबैलाई मजाको साथसाथ एउटा नयाँ अनुभव पनि सबैलाई मजा आएको छ र नयाँ अनुभव पनि भएको छ सबैलाई।
क्लासमा बच्चाहरू भनेको अरू बेला चाहिँ अल्छीपना जस्तो, अलिक क्लासमा प्यासिभ भइदिने अनि टिचरले भनिराखेको कुराहरूलाई चाहिँ एकदम फोकस गरेर नसुनिदिने जस्तो खालको हामीले पाउँथ्यौँ भने यो स्मार्ट एसेम्ब्ली पछाडि चाहिँ बच्चाहरू एकदम इनर्जेटिक, फोकस अनि एकदम कन्सन्ट्रेटेड भएर चाहिँ टिचरहरूसँग कोलाबोरेट गरिराख्नु भएको छ।
र मनोरञ्जन, एउटा शारीरिक कसरत मात्रै नभएर एउटा मनोरञ्जन पनि भयो। त्यसले गर्दा चाहिँ विद्यार्थीहरूको बौद्धिक विकास भयो। जुन मैले अनुभव गरेको चाहिँ कस्तो लाग्यो मेरो क्लासहरूमा अथवा पढाउन जाँदाखेरि बिहानको जुन स्मार्ट एसेम्ब्ली ट्रेनिङ पछाडि विद्यार्थीहरूमा अलिकति जुन अल्छीपना हटेको छ कक्षा कोठामा।
लामा सर आउनुभयो अनि उहाँले फन्नी तरिकाले मजाले रमाइलोले हामीलाई एक्टिभका साथ हामीलाई मजाले सिकाउनु भयो अनि बेसिकहरू पनि हामीलाई धेरै सिकाउनु भयो, म्युजिकको आधारले पनि हामीलाई सिकाउनु भयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु अनि हाम्रो पाथिभरा माध्यमिक विद्यालयलाई पनि म धेरै नै धन्यवाद गर्न चाहन्छु।
गोपाल सर आइसकेपछि यो स्कुललाई पनि यो विद्यार्थीहरू जो जो फर्स्ट हुन्छ त्यसलाई चाहिँ 50% छुट दिनुभएको छ।
जस्तो मेरो छोरीहरू अब यसरी पढ्न जाँदा पनि आउँदा पनि हाम्रो आज गोपाल सरले आज यस्तो भन्नुभयो उसो भन्नुभयो, आज आएर हामीलाई यसरी सिकाउनु भयो ऊ गर्नुभयो भनेर चाहिँ प्राय प्राय हप्तामा एक दुई दिन क्लासभित्र छिरेर सबै केटाकेटीलाई तिमीहरू यस्तो आफ्नो यो तरिकाले पढ, यो तरिकाले गर भन्ने पनि गराइराख्नुहुन्छ भन्ने मेरो छोरीहरूले भन्छन् हामीलाई।
प्रथम दिनमा चाहिँ मलाई कस्तो लागिरहेको थियो भने 5-6 मिनटको एसेम्ब्ली ट्रेनिङ गर्दा के नै पो हुन्छ र, हाम्रो शारीरिक र मानसिक रूपमा के नै पो परिवर्तन आउला र जस्तो लागिरहेको थियो। अनि मैले साथीहरूसँग पनि डिस्कस गर्दाखेरि उहाँहरूले पनि प्रायः त्यस्तै एन्सरहरू दिइराख्नु भएको थियो। तर जब हामीले गर्दै गयौँ नि दोस्रो तेस्रो चौथो दिनहरूमा जब हामीले गर्दै गयौँ तब हामी सबैलाई फिल भयो, हामी र मलाई सबैलाई फिल भयो कि हामी अलिकति पढाइमा पनि कन्सन्ट्रेट गर्न सक्दो रहेछौँ। अनि हामीले गुरुआमाहरूले भनेको कुरा पनि अलिकति हामी छिटै नै क्याच गर्न सक्दो रहेछौँ र हाम्रो अलिकति मानसिक र शारीरिक रूपमै परिवर्तन पनि आउँदो रहेछ। धन्यवाद।
अहिले यो स्मार्ट एसेम्ब्ली अब हाम्रो सुरु हुँदैछ भनेर नानीहरूले चाहिँ एक हप्ता अगाडिदेखि नै यस्तो हुँदैछ, हाम्रो अब अलि अरूभन्दा फरक हुन्छ भनेर उनीहरूले कुरा पनि गरिरहेका थिए। सँगैमा त्यो पछाडि चाहिँ एकदम आउने बेलामा पनि अलिकति आफ्नो मेन्टेनेन्स, चटक्क परेर हिँड्ने, कपालमा तेल लाउने, जुत्ताहरू पोलिस गर्ने, अरू गर्ने, उनले अरू बेलाभन्दा अलिकति बढी केयर गरेको जस्तो सुन्यो। जस्तो हामी चाहिँ के हो भने हामी एउटा यो प्रणामी सम्प्रदायको मान्छे, हाम्रो यहाँ ठुलो मन्दिर पनि छ, यो भेगमा धेरै जसो त्यस्तो पनि छन् र हाम्रोमा चाहिँ आफूभन्दा ठुला जो आए पनि प्रणाम गर्ने अथवा अरूको जस्तो कस्तो कसैको दर्शन कसैको के भन्ने यसो हातमा ढोग्ने हुन्छ। हाम्रो चाहिँ त्यस्तो हुँदैन, जो आए पनि अगाडि यसरी हामीले निहुरेर प्रणाम गर्नुपर्छ। अनि हामी बच्चाहरूलाई बाबु कोही आयो भने बाबु प्रणाम गर भन्दा प्रणाम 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 गरेर यसरी गर्थे, प्रणाम भन्थे, यसो मुखले मात्रै भन्थे, हात देखाउँदैन थिए। तर अहिले स्मार्ट एसेम्ब्लीमा गएपछि चाहिँ उसले घरमा त्यहाँनिर गर्दाखेरि चाहिँ अब के अरे कसैलाई गर्दा बाबा यसरी नमस्कार प्रणाम यसरी गर्नुपर्छ भनेर यसरी टाउको निहुराएर हात यसरी निहुराएर उसले गरेको त्यो मैले त्यो देखेँ। अनि मैले भने बाबु तँलाई म भन्थेँ त अनि यत्रो टाइमसम्म गर्दैन थिइस् त भनेको, होइन म त्यसरी थिएन, अहिले त्यहाँ सिकाएपछि चाहिँ मैले सिकेँ, अब म यसरी नै गर्छु बाबा भनेर उसले त्यो किसिमले भन्थ्यो। त्यो चाहिँ एउटा मलाई सकारात्मक पक्षको रूपमा पनि लागेको छ।
बिहान उठ्दाखेरि आफूभन्दा ठुलालाई चाहिँ मर्निङ भन्ने, नमस्कार गर्ने त्यो पनि आइरहेको छ। धेरै चेन्जहरू आइरहेका छन्।
लामा सरले चाहिँ एउटा घन्टी बजाएर मेडिटेसन गर्न लगाउनु भएको थियो। साँच्चै नै त्यो अनुभूति चाहिँ आफू यो दुनियाँमा छुइनँ जस्तै अनुभूति भएको थियो। सरले चाहिँ एकदम आफ्नो टाउकोदेखि लिएर खुट्टासम्म जाँदै आफ्ना शरीरमा भएका समस्याहरूलाई चाहिँ एनालाइसिस गर्न लगाउनु भएको थियो त्यतिखेर। र त्यो समयमा चाहिँ आफू यो ठाउँमा छैन, साँच्चै म कहाँ छु भनेर चाहिँ एकदमै आनन्दित महसुस भएको थियो त्यतिखेर। त्यो पल चाहिँ एकदमै अहिले पनि धेरै यादगार छ।
मैले त सधैँ नै भन्ने गर्छु, पाथिभरा स्कुलमा चाहिँ सबै कुरा हेर्दाखेरि सबै स्कुलभन्दा एकदमै राम्रो क्वालिटी दिन सक्नुहुन्छ उहाँहरूले। अब बच्चाहरूलाई पढाइदेखि लिएर खेलकुददेखि लिएर हरेक कुराहरू राखिदिनु भएको छ। सेवा सुविधाहरू धेरै छ, धेरै युज गर्न पाउँछन् बच्चाहरूले। जस पहिलाभन्दा अहिले धेरै नै पाथिभरा स्कुलमा सुधार आएको, राम्रा राम्रा विषयहरू ल्याउनु भएको, त्यस्तो चाहिँ एकदमै म चाहिँ सबैलाई नै भन्ने गर्छु कि पाथिभरा स्कुलमा पढायो भने चाहिँ बच्चा पढाइसँगै लिएर मात्रै होइन, धेरै अवसरहरू पाउनुहुन्छ भनेर म चाहिँ अरूलाई पनि सुझाव दिन्छु।
पहिला पहिलाको एसेम्ब्लीमा ह्यान्ड्स अप ह्यान्ड्स डाउन मात्र गराउनुहुन्थ्यो। अबको यो स्मार्ट एसेम्ब्लीले डान्सहरूबाट पनि एसेम्ब्ली गर्न सकिने रहेछ भनेर थाहा भयो। अनि अल्छीपन हटेर वार्मअप ट्रेनिङ गर्नुपर्छ भनेर थाहा भयो। यो स्मार्ट एसेम्ब्लीमा मजा मजा आएर म चाहिँ जहिले लाका लाका भन्न मात्र जहिले हाँस्न थाल्थेँ, लाका लाका भन्न मात्र जहिले छिटो उठ्थेँ अनि वार्मअप गर्न थाल्थेँ। अनि यो स्मार्ट एसेम्ब्लीबाट मेरो सबै अल्छीपन हट्यो अनि छिटो छिटो उठ्न थालेँ, कहिले पनि ढिलो उठ्न थालिनँ। अनि बुकहरू मिलाउन सबै वार्मअप ट्रेनिङहरू गर्नुपर्छ भनेर थाहा भयो।
लामा सरले आएर स्मार्ट एसेम्ब्ली गराइराख्दाखेरि चाहिँ एसेम्ब्ली चाहिँ पहिला पनि हामीले गरिआएकै कुरा हो, तर जुन किसिममा उहाँले सब्जेक्टसँग टच गराउनु भएको छ, म्याथसँग, साइन्ससँग, मेन्टल हेल्थसँग होइन, यी कुरालाई टच गराएर चाहिँ कसरी सिकाउने भन्ने कुरा हामीले सिक्यौँ। त्यसमा चाहिँ अबको दिनहरूमा त्यसलाई जोड दिँदै उहाँले सिकाएका कुराहरूलाई अगाडि लानेछौँ। उहाँले यस्ता कुराहरू सिकाएर हाम्रो स्मार्ट एसेम्ब्लीलाई चाहिँ स्मार्ट बनाउने काम थप्नु भएको छ होइन।
लाइनअप कसरी गराउने, बच्चाहरू लाइनमा कसरी हिँड्छन्, कुनै पनि कुरामा फोकस गर्नु पर्यो भने कसरी फोकस गर्ने, यस्ता यस्ता टिप्सहरू चाहिँ लामा सरले आएर हामीलाई दिनुभएको छ। यो एक हप्ताको बसाइमा उहाँले धेरै कुराहरू सिकाउनु भएको छ, जुन चाहिँ हजुरहरूलाई मैले एक्सप्लेन गर्न पनि सक्दिनँ होइन। नानीहरूमा लाइनअप गराउँदै गरमा एक हप्तामै उहाँहरूमा धेरै चेन्ज आएको छ। जुन दिन हामीले फर्स्टमा उहाँको ट्रेनिङमा बच्चालाई लाइन गराएको थियौँ अनि आज उहाँ बाहेक हामीले एसेम्ब्ली पनि गरायौँ। उहाँको एसेम्ब्ली गराउँदाखेरि जुन हामीले अगाडि एसेम्ब्ली गराइराख्दाखेरिको सिचुएसनभन्दा अहिलेको एसेम्ब्ली चाहिँ एकदम स्मार्ट नै भएको फिल गरेको छु मैले। अनि म लगायत मेरा टिचर्सहरूले पनि उहाँहरूले पनि एकदम राम्रो भयो स्मार्ट एसेम्ब्ली, अब चाहिँ हाम्रो बच्चाहरू स्मार्ट हुनुहुने भयो भन्ने आशा राख्नुभएको छ होइन। यस्तै र धेरै कुरा सिकेका छौँ। हाम्रो बच्चाहरू एकदमै धेरै प्रभावित, एकदमै खुसी हुनुभएको छ उहाँहरूदेखि लिएर घरमा प्यारेन्ट्सहरूको फिडब्याक पनि एकदमै धेरै राम्रो आएको छ होइन। सबै खुसी नै छौँ।
एसेम्ब्ली त प्रायः सबै स्कुलमा कन्डक्ट भइरहेकै हुन्छ। अब हाम्रो चाहिँ अब लामा सरद्वारा चाहिँ लगभग एक हप्ताको स्मार्ट एसेम्ब्ली ट्रेनिङ भइरहेको थियो। यसमा चाहिँ अलिक फरक चाहिँ के पाएँ मैले भन्दाखेरि सरले चाहिँ यस स्मार्ट एसेम्ब्लीलाई चाहिँ डान्ससँग चाहिँ कोलाबोरेसन गरेर dance is physical science, dance is mathematical science, dance is social science and dance is mental health भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ एउटा स्मार्ट एसेम्ब्लीद्वारा चाहिँ प्रुभ गरिदिनु भएको छ। र हामीले देख्न पनि सक्छौँ कि सानो सानो नानी बाबुहरूले पनि जसलाई चाहिँ एङ्गल भनेको के हो त्यो थाहा नै थिएन, थाहा नै नभइकन पनि बाबुहरूले चाहिँ 90 डिग्री, 180 डिग्री, 360 डिग्री भनेको के हो भने चाहिँ एउटा स्मार्ट एसेम्ब्लीद्वारा डान्सद्वारा चाहिँ उहाँहरूले मजाले बुझ्नु भएको छ। र यो स्मार्ट एसेम्ब्लीले चाहिँ क्लासमा अब बच्चाहरूलाई कसरी कन्सन्ट्रेट गराउने, कसरी फोकस गराउने अनि कसरी स्ट्रेस कम गर्ने भन्ने कुराहरूलाई चाहिँ क्लासमा चाहिँ एकदम चाहिँ इफेक्टिभ जस्तो लाग्यो। अनि यति मात्रै नभएर सरले चाहिँ हामीलाई लगभग 3-4 घन्टाको चाहिँ हामी टिचर्सहरूलाई पनि ट्रेनिङ दिनुभएको थियो। त्यसरी चाहिँ क्लासमा कसरी चाहिँ हामीले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्न सक्छौँ, कसरी फोकस दिएर पढाउन सक्छौँ एउटा मेडिटेसनको आधारमा। त्यही भएर एकदम हामी चाहिँ एकदम सेटिस्फाई छौँ र पाथिभरा स्कुललाई पनि धेरै धेरै धन्यवाद हामीले यो सेसन चाहिँ सरबाट लिन पाएकोमा भन्न चाहन्छु।